प्रजातन्त्रका लागि जीवनको आहुति दिने शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका राजमार्ग अवरुद्ध, जनजीवन प्रभावित। र ग्रीनल्याण्ड विवादले अमेरिका युरोप सम्बन्ध तनावपूर्ण। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड़ 50 लाख थान मतपत्र छपाई भइसकेको जनाएको छ। मतपत्र छपाई कार्य यही माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी रहेको छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगतै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई हुने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता प्रयोजनका लागि एक प्रति मतदाता नावली छपाई गरी सबै जिल्लामा पुर्याइएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वारको नामावली आयोगले सार्वजनिक गरेको छ। आयोगले शुक्रबार नै निर्वाचन चिन्ह समेत प्रदान गरेको छ। विभिन्न राजनैतिक आन्दोलनका क्रममा जीवनको बलिदानी गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। माघ 10 गते अर्थात आजकै दिन शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि टेकुको पचलीमा जीवन बलिदानी दिनुभएको थियो। तत्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रूखमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द्र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। हरेक वर्ष माघ 10 गतेदेखि 7 दिन शहीद सप्ताह मनाउने गरिएको हो। यसै अवसरमा शहीद सप्ताहको पहिलो दिन आज शुक्रराज शास्त्रीले प्रजातन्त्र स्थापनाका लागि प्राण उत्सर्ग गर्नुभएको स्थान टेकुमा स्मृति सभा आयोजना गरिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल लगायत महानगरपालिकाका पदाधिकारी एवं स्थानीयले शहीद शास्त्रीको प्रतिमामा पुष्पगुच्छ चढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस अवसरमा प्रमुख डंगोलले शहीद शास्त्रीको योगदानको चर्चा गर्नुभएको थियो। भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका राजमार्ग अवरुद्ध भएका छन्। बैतडीको नारखोले, खोपडे, श्रीभावर, सतबाज, देहीमाण्डौ क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र जय पृथ्वी राजमार्ग गैरातीदेखि नै अवरुद्ध रहेका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुनुका साथै विद्युत सेवा पनि बन्द रहेको छ। यस्तै डडेलधुराको साउखर्क, अघुल्टे लगायत क्षेत्रमा हिमपात हुँदा भीमदत्त राजमार्ग पनि ठप्प रहेको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकादेखि नै बैतडी सहित दार्चुला, बझाङ, डोटी, डडेलधुराका उच्च लेखाली भेगमा वर्षासँगै हिमपात भएको छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसान खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा यहाँका हिउँदे बाली सुक्दै गएका थिए। हिमपातका कारण अत्यधिक चिसो बढेपछि यहाँको जनजीवन प्रभावित भएको छ। रुकुम पूर्वमा हिमपातका कारण मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। करिब 4 महिनादेखि पानी तथा हिउँ नपर्दा बाजुराका कृषकहरू चिन्तित बनेका छन्। हालसम्म जिल्लाको पहाडी भेगमा पानी र हिमाली भेगमा हिउँ नपरेपछि अधिकांश फलफूल तथा खेतीबाली सुक्ने र खेर जाने अवस्थाले जिल्लावासीमा खाद्य संकट उत्पन्न हुने चिन्ता बढाएको छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
अहिले खरेडी परेर गहुँ जौको पनि केही छैन। अहिले हामी बिउ काँदै ल्याउने धानको गहुँ जौ पनि केही हुनेवाला छैन। उही बेला बुवा बाजेको पालामा घुँडासम्म हिउँ पुग्दो थियो भनेपछि अहिले 5-6 महिना भए पानी नआउने भएको, अहिले गहुँ जौको बिउ पनि हामीले काँदै ल्याउने।
स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 जुकुकी गौरी कटेल उहाँ जस्तै बाजुराका कृषकहरू करिब 4 महिनादेखि जिल्लाको पहाडी भेगमा पानी र हिमाली भेगमा हिउँ नपरेका कारण लगाएको खेतीबाली सुक्न थालेको र अधिकांश ठाउँमा हिउँदे बाली लगाउनै नसकिएपछि भोकमरी हुने आशंकाले चिन्तित बनेका छन्। बडीमालिका नगरपालिका 5 मनाकी रङ्गी लोहार।
लायाको खेती जौ बाली भयो, गहुँ बाली भयो, मुसुरो भयो, तरकारी खेती भयो, सब बलिकन केही छैन। क्या खाऊ क्या लाउँ, यहाँ 3-4 महिना भइगयो मेघको काहीँ छिटै छैन।
अघिल्ला केही वर्ष झैँ मौसमी परिवर्तनले गर्दा यो वर्ष पनि लामो समयसम्म हिउँदमा पानी र हिउँ नपर्दा समग्र बाजुरामा खाद्य संकट हुने कृषि ज्ञान केन्द्र बाजुराको अनुमानसँगै कृषकहरूले भने वर्षेनीको खडेरी समस्याबाट दीर्घकालीन छुटकाराका लागि खेतबारीसम्मै सिँचाइ कुलो पुर्याइदिन तथा अन्य आय आर्जनका कार्यक्रम सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन्। बडीमालिका नगरपालिका 5 मनाका अर्का कृषक पठान सिंह साउद।
खडेरीले गर्दा त्यो छरेका गहुँ उम्रेका नै हामी अब भोकमरीको चपेटामा पर्छौँ। हाम्रो यो खेत गहुँ बियोको गडामा सरकारले सिँचाइको उपलब्ध गराइदियोस्, गडा गडा हामीलाई सिँचाइ पुगाइदिएपछि त्यही हामीलाई ठिक छ।
बाजुराको कुल क्षेत्रफल 2,30,037 हेक्टर मध्ये खेती गरिएको कुल क्षेत्रफल 26,160 हेक्टर रहेको छ, जसमा सिंचित क्षेत्रफल 5,285 अर्थात् 20% छ। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख जसी सहानी।
आकाशिक भरमा खेती गरिने सम्पूर्ण जमिनहरूमा अहिले सुक्खा परेको हुँदा कसैले त गहुँ छर्न पाएका छैनन्। गहुँ छरेका किसान दाजुभाइहरूको पनि अब धुलो पिठो भइरहेको हुनाले मलाई लाग्छ अबको एक हप्ताभित्र पानी परेन भने 75% यो सुक्खा खरेडीले बाली नालीलाई क्षति पुर्याउँछ, भोकमरी बढ्ने सम्भावना देखिन्छ।
80% असिञ्चित क्षेत्रफल रहेको बाजुरामा हिउँदे बालीका रूपमा गहुँ 10,460 हेक्टर, जौ र उवा 1640 हेक्टर तथा हिउँदे फलफुल 692 हेक्टरमा लगाइँदै आइएको भए पनि यो वर्ष वर्षातसँगै हिमपात नहुँदा जौगहुँ सुक्न थालिसकेका छन् भने हिउँदे बाली रोप्ने कार्य प्रभावित भएको छ।
नेपाल कम्युनिस्ट पार्टीले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका तथा उनीहरूलाई समर्थन गरेका 7 जना नेता तथा कार्यकर्ताहरूलाई कारवाही गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले आज जारी गरेको संयुक्त विज्ञप्तिमा पार्टीका निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारहरूका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका नेता तथा कार्यकर्ताहरूलाई पार्टीबाट निष्कासन गरिएको जनाइएको छ। नेकपाले सिन्धुलीका नेता हरिबोल गजुरेल र महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवत्स शाहलाई निष्कासन गरिएको जनाएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 बैकुण्ठेले कृषकहरूलाई व्यावसायिक मौरी पालनतर्फ आकर्षित गरेको छ। मौरी पालनबाट राम्रो आमदानी हुने भएकोले गाउँपालिकाले मौरी पालक कृषकलाई आवश्यक प्रविधि ज्ञानसँगै आधुनिक मौरी घार निर्माणको तालिम दिएपछि किसान उत्साहित भएका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
मौरी पालनबाट किसानलाई आय आर्जनमा जोड्न भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेले व्यावसायिक मौरी पालनमा लाग्न आवश्यक कार्यक्रम सञ्चालन गरेको छ। यहाँका अधिकांश क्षेत्र मौरी पालनको लागि उपयोगी ठहर गर्दै ओडाले किसानलाई आवश्यक प्राविधिक ज्ञान सँगै घार निर्माणका लागि तालिम दिएपछि किसान उत्साहित भएका छन्। परम्परागत घारमा मौरी पालन गर्दै आएका किसान आधुनिक घार निर्माणको तालिम पाएपछि उत्साहित भएका छन्।
मलाई स्थानीय तह वडाबाट नै यो तालिम भए पश्चात नै मैले यो सुरु गरेको। केही गरौँ, यसबाट राम्रै फाइदा हुन्छ, किनभने यो बिना लगानीको किराहरू भएको कारणले गर्दाखेरि चाहिँ यसमा मलाई अलिक जागरुक भएको हो। मेरोमा 30 देखि 35 घार छन् मौरीहरू। अब यसलाई चाहिँ बढाउँदै लाने प्रक्रिया चाहिँ अगाडि बढाउँदैछु।
किसानलाई मौरी पालनमा जोड दिएसँगै स्थानीय स्तरमा चाहिने मह यहीँ उत्पादन हुन थालेको वडा कार्यालयले जनाएको छ। विगतमा परम्परागत रूपमा हुँदै आएको मौरी पालनलाई आधुनिक प्रविधिको विकासमा जोड दिएको वडा कार्यालयले जनाएको छ। वडाका मौरी पालक कृषकलाई मौरी पालन सम्बन्धी दुई चरणको तालिम दिएको वडा अध्यक्ष एकराज आचार्यको भनाइ छ।
यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 को यो बागपा भामला भन्छ। यो क्षेत्र चाहिँ मौरी पालन एकदम राम्रो क्षेत्र जस्तो हामीलाई पनि लाग्यो र यहाँका चाहिँ नागरिकहरू अलिक बढी उत्साहित पनि हुनुभयो। र पहिला चाहिँ परम्परागत हिसाबले खोपामा तपाईँको मुढे घारहरूमा पाल्दै आउनुभएको, हामीले चाहिँ उत्पादन बढाउन र कृषकको आय आर्जन बढाउन र वैदेशिक रोजगारीमा जानुभन्दा चाहिँ यहीँ नै त्यति कमिन्छ है भन्ने सवालहरू उठान गर्नका निम्ति चाहिँ यो मौरी पालन व्यवसायलाई प्रवर्धन गर्न खोजिराखेको अवस्था छ।
खास गरेर ओडाको बागपारा भामलालाई मौरी पालनका लागि उपयुक्त मानिन्छ। किसानलाई स्थानीय स्तरमा नै कृषिबाट आय आर्जनमा जोड्नका लागि योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
गणेश विष्टको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत केही दिनमा गरेका निर्णयले विश्वभरमा चिन्ता बढाएको छ। ट्रम्पले केही समय अघि स्विजरल्याण्डमा कर लगाउने धम्की दिनुभएको थियो, तर पछि यसलाई फिर्ता लिनुभयो। यसले अमेरिकी मित्र राष्ट्रहरूसँगको सम्बन्धमा अस्थिरता ल्याउने खतरा बढाएको छ। विशेषज्ञहरूले ट्रम्पको व्यवहारले अमेरिकाको विश्वव्यापी प्रतिष्ठामा दीर्घकालीन असर पार्न सक्ने चेतावनी दिएका छन्। र हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपात वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात वर्षाको सम्भावना रहेको छ।
विभिन्न राजनीतिक आन्दोलनका क्रममा जीवनको बलिदानी गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। माघ 10 अर्थात् आजकै दिन शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि टेकुको पचलीमा जीवन बलिदानी दिनुभएको थियो। तत्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। त्यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। हरेक वर्ष माघ 10 गतेदेखि 7 दिन शहीद सप्ताह मनाउने गरिएको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड 50 लाख थान मतपत्र छपाई भइसकेको जनाएको छ। मतपत्र छपाई कार्य यही माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी रहेको छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगतै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता प्रयोजनका लागि एक प्रति मतदाता नामावली छपाई गरी सबै जिल्लामा पुर्याइएको थियो। भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका राजमार्ग अवरुद्ध भएका छन्। बैतडीको नारखोली, खोडपे, श्रीभावर, सातबाँझ, देहीमाडु क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र जयपृथ्वी राजमार्ग गैरातीदेखि नै अवरुद्ध रहेका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुनुका साथै विद्युत सेवा पनि बन्द रहेको छ। त्यस्तै डडेलधुराको साउखर्क, हगुल्टे लगायत क्षेत्रमा हिमपात हुँदा भीमदत्त राजमार्ग पनि ठप्प रहेको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकादेखि नै बैतडी सहित दार्चुला, बझाङ, डोटी, डडेलधुराका उच्च लेकाली भेगमा वर्षासँगै हिमपात भएको छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसान खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा यहाँका हिउँदे बाली सुक्दै गएका थिए। हिमपातका कारण अत्यधिक चिसो बढेपछि त्यहाँको जनजीवन प्रभावित भएको छ। यसैगरी रुकुम पूर्वमा हिमपातका कारण मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। हिमपातका कारण लोकमार्गको लुकुमपाती हाल्ना खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। लोकमार्ग अवरुद्ध हुँदा यस खण्डमा काठमाडौँबाट छुटेका बसहरू फसेको भन्ने खबर आएसँगै इलाका प्रहरी कार्यालय काँक्रीबाट प्रहरी निरीक्षक हेमराज विकको नेतृत्वमा टोली खटाएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवले जानकारी दिनुभयो। अहिले पनि निरन्तर रूपमा हिमपात भइरहेको उहाँले बताउनुभयो। फँसेका गाडी र यात्रुहरूको उद्धारको प्रयास भइरहेको र बाटो खुलाउनको लागि भूमे गाउँपालिकासँग समन्वय गरिरहेको प्रमुख जिल्ला अधिकारी सीता परियारले बताउनुभयो। रुकुम पूर्वको हिमाली तथा उच्च लेकाली क्षेत्रहरूमा गैरातीदेखि हिमपात भइरहेको छ भने तल्लो क्षेत्रमा वर्षा भएको छ। नेपाली कम्युनिस्ट पार्टीले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका तथा उनीहरूलाई समर्थन गरेका 7 जना नेता तथा कार्यकर्तालाई कारबाही गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले आज जारी गरेको संयुक्त विज्ञप्तिमा पार्टीका निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका नेता तथा कार्यकर्तालाई पार्टीबाट निष्कासन गरिएको जनाइएको छ। नेकपाले सिन्धुलीका नेता हरिबोल गजुरेल र महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवछ शाहलाई निष्कासन गरिएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत केही दिनमा गरेका निर्णयले विश्वभरमा चिन्ता बढाएको छ। ट्रम्पले केही समय अघि स्विजरल्यान्डमा कर लगाउने धम्की दिनुभएको थियो, तर पछि यसलाई फिर्ता लिनुभयो। यसले अमेरिकी मित्र राष्ट्रसँगको सम्बन्धमा अस्थिरता ल्याउने खतरा बढाएको छ। विशेषज्ञहरूले ट्रम्पको व्यवहारले अमेरिकाको विश्वव्यापी प्रतिष्ठामा दीर्घकालीन असर पार्न सक्ने चेतावनी दिएका छन्।
र चन्दाको अस्वस्थ खेललाई रोक्न आयोगले अघि सारेको यो सूक्ष्म अनुगमनको प्रणाली कतिको प्रभावकारी हुन्छ त्यो भने आगामी निर्वाचनको मैदानमा देखिने नै छ।
नेपालको संविधानले संसदमा 33% महिला सहभागिता सुनिश्चित गरेको भए पनि प्रत्यक्ष निर्वाचनमै यति सिट महिलालाई दिनुपर्ने भन्ने स्पष्ट र बाध्यात्मक कानुनी व्यवस्था छैन। यसको फाइदा उठाउँदै दलहरूले प्रत्यक्षतर्फ पुरुषलाई प्राथमिकता दिने र 33%को कोटा पुर्याउन समानुपातिक प्रणालीलाई सेफ्टी भल्भका रूपमा प्रयोग गर्ने गरेका छन्, जसका कारण प्रत्यक्ष निर्वाचनमा महिलाको संख्या सधैँ न्यून हुने गरेको छ। राजनीतिक दलका नेतृत्वमा अझै पनि महिलाले चुनाव जित्न सक्दैनन् भन्ने पूर्वाग्रही र पितृसत्तात्मक सोच हावी छ। दलभित्रको निर्णय गर्ने ठाउँमा पुरुषहरूकै वर्चस्व हुनु र महिलालाई केवल समानुपातिकको लागि मात्र योग्य देख्नुले उनीहरूलाई प्रत्यक्ष प्रतिस्पर्धाबाट बाहिर राखिएको छ। प्रत्यक्ष उम्मेदवारीमा महिलाको न्यून उपस्थिति हुनुमा राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलालाई टिकट नदिनुमा जित्न सक्दैनन् भन्ने मनोविज्ञानले कतिको काम गरेको पाउनुहुन्छ भनेर हामीले वरिष्ठ पत्रकार बबिता बस्नेतलाई सोधेका छौँ।
हाम्रो नेतृत्व त मजाले तयार भएको छ होइन। जस्तो अब हाम्रो चाहिँ निर्वाचन ऐनले नै के भनेको छ भन्दाखेरि 33% सहभागिता चाहिँ पुर्याउनु पर्ने होइन संसदमा भन्ने छ। त्यो सङ्घीय संसदमा पनि र प्रादेशिक संसदहरूमा पनि प्रदेश सभाहरूमा पनि त्यो गर्नुपर्ने व्यवस्था गरेको छ। तर कस्तो भइदियो भन्नुहुन्छ भने हाम्रो ऐन कानुनहरू चाहिँ भए होइन, संवैधानिक यो त संविधानमै पनि भएको व्यवस्था भयो, तर माइन्डसेट चाहिँ हाम्रो कस्तो भइदियो भन्नुहुन्छ भने प्रत्यक्षमा लड्ने भनेको त पुरुषहरूले हो, यो त महिलाको भन्दा पनि पुरुषहरूको लागि ठाउँ हो र महिलाहरूलाई चाहिँ समानुपातिकबाट पुर्याउनुपर्छ भने जस्तो त्यो जुन प्रकारको एउटा माइन्डसेट छ त्यो माइन्डसेटले काम गर्यो भनेर भन्न सकिन्छ होइन। जस्तो अब अहिलेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब अहिले जुन उम्मेदवारीहरू दियो र त्यसरी हेर्दाखेरि हाम्रो पुरुष र महिलाको सङ्ख्यामा 11.4% चाहिँ महिला सहभागिता रह्यो देख्छु म।
अझै पनि भने चाहिँ हामी भन्छौँ नि पितृसत्तात्मक सोच भन्ने, त्यो सोच
अब यसमा त भन्न मिल्छ, यसमा भन्न मिल्छ एउटा प्याट्रियार्कल माइन्डसेट जुन प्रतिशतात्मक सोच भन्छौँ हामी, त्यो चाहिँ कस्तो छ भने प्रतिस्पर्धा गर्ने भनेको त पुरुषले हो भन्ने खालको होइन। र जति ठाउँमा अहिले हेर्नुहोस् होइन, महिलाहरूलाई दिएको ठाउँमा पनि कतिपय ठाउँमा चाहिँ यस्तो ठाउँमा छ कि जहाँ चाहिँ नि अब अलिकति उहाँहरूले चाहिँ अब यो ठाउँमा त हाम्रो पार्टीले नजित्न पनि सक्छ भन्ने खालको अहिले नाम नलिउँ होइन, तर त्यस्तो ठाउँमा चाहिँ विशेष गरेर दिँदा पनि कतिपय ठाउँमा त्यस्तो ठाउँमा पनि दिएको छ है। र यो ठाउँमा चाहिँ यो ठाउँबाट अर्कै पार्टीको नेता ल्याउनु पर्ने छ, तर यसमा चाहिँ ठिकै छ एउटा उठाउनुको लागि उठाउन त भन्ने अहिले जति पनि जति ठाउँमा महिलाहरूलाई दिएको छ त्यो सबैमा म भन्दिनँ, तर केही ठाउँमा चाहिँ त्यसरी पनि दिएको छ होइन, एउटा भाग पुर्याउनको लागि भन्ने पनि छ। र यसको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ अहिलेको मात्रै नभएर यो वर्षौँदेखि हाम्रो संविधान सभामा जुन पहिलो संविधान सभा भयो होइन, पहिलो संविधान सभामा कस्तो 12% महिलाहरू चाहिँ आउनु भएको थियो क्या यो प्रतिस्पर्धाबाट। अब त्योबाट 2064 सालबाट अहिलेसम्म आउँदाखेरि त त्यो हाम्रो बढ्दै बढ्दै जानुपर्ने, पहिलो संविधान सभामा 12% र दोस्रोमा चाहिँ त्यो घटेर 8% भएको थियो क्या। त्यस पछाडि संविधान बन्यो हाम्रो, कहिले बन्यो त भन्दा 2072 सालमा बन्यो र 2072 सालमा संविधान बनिसकेपछि 74 सालमा भएको इलेक्सनमा के भयो त भन्नुहुन्छ भने प्रतिस्पर्धाबाट आउने महिलाहरूको सङ्ख्या चाहिँ 4%मा झऱ्यो कि हामी तल झरिरहेछौँ कि हामी माथि जानुपर्ने होइन। तर कस्तो भइदियो भने यो प्रतिस्पर्धात्मक प्रणालीमा चाहिँ महिलाको सहभागिता तल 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 हुँदै हुँदै अब अहिले आएर कस्तो भइदियो भन्नुहुन्छ भने उम्मेदवारीमै एकदमै कम दिने र उम्मेदवारीमा कम दिइसकेपछि अनि त्यसमा पनि अब कस्तो ठाउँमा दियो के त्यो एनालाइसिस हुनु त बाँकी नै छ होइन।
हो। पार्टीको प्रभावशाली महिला नेत्रीहरू चाहिँ प्रत्यक्ष लड्नुभन्दा बरु समानुपातिकतिरै सुरक्षित स्थानमा रहौँ भन्ने मानसिकता बोक्नुभएका पनि केही पार्टीका नेत्रीहरू पनि हुनुहुन्छ नि।
अब त्यति साह्रो त्यस्तै खालको यसैमा गरौँ भन्ने चाहिँ भन्दा पनि अब चुनाव लड्न पनि एकदमै गाह्रो छ होइन। अहिले जुन प्रकारको चुनावको अवस्था छ त्यसले गर्दाखेरि पनि कतिपयलाई चाहिँ यो चुनाव महिलाहरू मात्रै होइन, प्रभावशाली पुरुषहरू पनि समानुपातिकमा बस्नु भएको छ होइन, जुन कुरा चाहिँ उहाँहरू चाहिँ बस्नु जरुरी थिएन।
हो,
तर के भइदियो भन्नुहुन्छ भने अहिले हाम्रो जुन प्रकारको निर्वाचनकोमा देखिने खालको तामझामहरू छ होइन, जुन प्रकारको खर्च छ, जुन प्रकारको माहौल छ होइन, जुन प्रकारको एउटा एउटा हुन्छ नि एउटा मास्कुलिन नेचर भन्छ क्या त्यसलाई, एउटा त्यस्तो खालको एउटा जुन जुन एउटा माहौल छ त्यो कारणले गर्दाखेरि पनि के हो के हो होइन भन्ने खालको एकदमै खर्चिलो पनि भयो कि हाम्रो निर्वाचन असर परेको छ होइन।
खर्च भनौँ न। अब यसलाई सेटल गर्न चाहिँ या यसलाई सम्बोधन गर्नलाई प्रत्यक्षमा पनि 33% उम्मेद्वार हुनै पर्ने बाध्यकारी कानुन आवश्यक देखियो नि।
एकदमै यसमा त्यो नै हामीले आवाज पनि उठाइरहेको हो होइन। यसमा धेरै केही वर्षदेखि त्यो भइरहेको थियो र त्यो कानुनको तयारी पनि भइरहेको थियो। यो चाहिँ उम्मेदवारीमै 33% भइदियो भने चाहिँ धेरै फरक पार्छ क्या त्यसले, जतिले जित्नुहुन्छ होइन। एउटा चाहिँ उम्मेदवारीमै 33% हुनु पर्यो, अर्को चाहिँ हाम्रो इलेक्सन चाहिँ खर्चिलो हुन भएन कि होइन, त्यो खालको त्यो मोनिटरिङ मेकानिजमहरू हुन पर्यो, कसरी त्यो कतिसम्म खर्च गर्ने नभएको होइन, अहिले पनि छ, तर त्यस्तो खालको मोनिटरिङ त भइरहेको हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ डराउनुहुन्छ क्या फिल्डमा जानलाई, हामीसँग त त्यो छैन, त्यो लेभलको एउटा आर्थिक उच हुँदैन भन्ने खालको त्यो कुराहरू पनि छ। केही कुराहरू चाहिँ यसमा सुधार गर्नुपर्ने देखिन्छ। एउटा त माइन्डसेटमै सुधार गर्नुपर्ने देख्छु म, किन भन्दाखेरि हरेक पोलिटिकल पार्टीले 33% मेरो पोलिटिकल पार्टीले चाहिँ 33% दिन्छ भन्ने भयो भने अर्कोले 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 त्यस्तो खालको हुन्थ्यो कि। तर हाम्रो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने योभन्दा अगाडिदेखि नै, अहिलेको मात्रै कुरा होइन, योभन्दा अगाडिदेखि नै नेपाली काङ्ग्रेस जस्तो त्यत्रो प्रजातान्त्रिक हिस्ट्री होइन, एउटा इतिहास बोकेको पोलिटिकल पार्टीबाट एकजना महिला सीता गुरुङ जितेर आउनु भएको थियो कि योभन्दा अगाडिको संसदमा, सङ्घीय संसदको कुरा गर्दैछु म। त्योभन्दा लाजमर्दो स्थिति के हुन्छ भन्नु न होइन। नेकपा माओवादी जस्तो त्यस्तो समानताको लागि लडेको 40% चाहिँ महिला लडाकुहरू चाहिँ हाम्रो पार्टीमा छन्, हाम्रो चाहिँ हाम्रो कम्ब्याटनहरू छन् भनेर आएको हो पोलिटिकल पार्टीको जम्मा एकजना दाङबाट रेखा शर्माले जित्नु भएको थियो कि, त्योभन्दा लज्जास्पद अवस्था के हुन्छ त होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यसमा राजनीतिक दलहरूले आफूले आफूलाई रिभ्यू गर्न जरुरी छ र त्यो सम्मानित आँखाले हेरेर, समानताको आँखाले हेरेर महिलाहरूलाई टिकट वितरणमा चाहिँ अब आउने दिनहरूमा चाहिँ अहिलेको यो त्रुटिलाई सच्याउनुपर्छ भन्छु म। यसपल्टको त भइहाल्यो, अब बिस्तारै प्रादेशिक चुनावहरू हुन्छन् होइन, त्यो चाहिँ गर्नु नै पर्नेछ, त्यो आफूले आफूलाई रिभ्यू चाहिँ गर्नुपर्छ।
हो।
उहाँ हुनुहुन्थ्यो पत्रकार बबिता बस्नेत, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै।
नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले आज ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा पुगेर विधिवत रूपमा पदभार ग्रहण गर्नुभएको छ। पुस 30 गते सम्पन्न विशेष महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएका थापाले निर्वाचित भएको 9 दिनपछि आज वसन्त पञ्चमीको शुभ साइतमा पद बहाली गर्नुभएको हो।
पार्टी कार्यालयमा आज आयोजित विशेष समारोहका बीच सभापति थापाले पूजाआजा गरी आफ्नो कार्यकक्षमा पदभार ग्रहण गर्नुभयो। सो अवसरमा पार्टीका नवनिर्वाचित पदाधिकारी तथा ठूलो संख्यामा नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। पदभार ग्रहण गरे लगत्तै सभापति थापाको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि केही निर्णयहरू गरेको छ। बैठकले सभापति गगन कुमार थापालाई नै आगामी निर्वाचनका लागि नेपाली कांग्रेसको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने सर्वसम्मत निर्णय गरेको छ। पार्टीले उहाँकै नेतृत्वमा नवीन कांग्रेसको संकल्प सहित चुनावी मैदानमा होमिने घोषणा गरेको बैठकपछि सभापति गगन थापाले संचारकर्मीहरूसँग बताउनुभयो। निर्वाचनको तयारीका लागि यसअघि नै कांग्रेसले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति र सभापति थापाकै संयोजकत्वमा निर्वाचन घोषणा पत्र तयारी समिति गठन गरेको छ। कांग्रेसले यसपटकको निर्वाचनमा कुनै पनि राजनीतिक दलसँग पूर्व चुनावी गठबन्धन नगरी आफ्नै नीति र कार्यक्रमका साथ जनतामा जाने निर्णय गरेको छ। पदभार ग्रहणपछि संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले कांग्रेसले अबको निर्वाचनमा सुशासन र रूपान्तरणलाई मुख्य एजेन्डा बनाउने बताउनुभयो। बैठकले पार्टीभित्रका सबै पक्षलाई समेटेर एकताका साथ अघि बढ्ने र निर्वाचन आयोगले दिएको आधिकारिकता बमोजिम पार्टीका सांगठनिक गतिविधिहरूलाई तीव्रता दिने निर्णय समेत गरेको छ। फागुन 21 गते हुने निर्वाचनमा अर्को प्रमुख दल नेकपा एमाले केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिसकेका छन्। कांग्रेसको यो पछिल्लो निर्णयसँगै अब निर्वाचनमा रोचक भिडन्त हुने देखिएको छ।
कार्यक्रमको अन्त्यमा कला साहित्य सम्बन्धी प्रसंग। आज स्वर किन्नरी तारादेवीको 20औं स्मृति दिवस। नेपाली महिला गायनका सर्वाधिक रुचाइएकी गायिका स्वर किन्नरी तारादेवीको 20औं पुण्य स्मृतिमा तारादेवी स्मृति फाउन्डेसनले स्रष्टा सम्मान सहितको सम्झनामा तारादेवी नामक साङ्गीतिक कार्यक्रम आयोजना गरेको छ। थप सामग्री प्रस्तुत गर्दै हुन्छ सहकर्मी हरिराम पौडेल।
स्वर किन्नरी तारादेवी मनै हर्ने कर्णप्रिय आवाजका कारण सम्पूर्ण नेपाली श्रोताहरूले रुचाइएकी गायिका हुन्। उनको यही कर्णप्रिय आवाजले उनलाई स्वर किन्नरीको उपाधिले सम्मानित गरिएको हो। सोचे जस्तो हुन्न जीवन, शुभकामना भरी, उकाली ओह्रालीहरूमा, हिमालको काखमा छ सानो मेरो गाउँ, कालीपारे दाई कति राम्रो, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, बिदा हुने भइगयो बेला लगायत गीतहरू अहिले पनि सबैको मन मस्तिष्कमा बस्न सफल गीतहरू हुन्। स्वर किन्नरी तारादेवीको पुण्य स्मृतिमा हरेक वर्ष तारादेवी स्मृति फाउन्डेसनले स्रष्टा सम्मान सहितको सम्झनामा तारादेवी नामक साङ्गीतिक कार्यक्रम आयोजना गर्दै आएको छ। यस वर्ष फाउन्डेसनले गीतकारतर्फ माधव प्रसाद खनाल भावुक, सङ्गीतकारतर्फ शिवशङ्कर मानन्धर तथा गायनतर्फ सङ्गीता राणा प्रधानलाई सम्मान गरेको छ भने सम्झनामा तारादेवी साङ्गीतिक कार्यक्रममा स्वर किन्नरी तारादेवीको स्वरमा सजिएका विविध कालजयी गीतहरू गीता पाण्डे, बबिना भट्टराई, बेनुप छेत्री, प्रार्थना शाक्य, ममता गुरुङ, सोनी राजभण्डारी, नारायण थापा, अनु गौतम, अभिज्ञा घिमिरे, गङ्गा सोनाम लगायतले गाएर स्वर किन्नरी तारादेवीप्रति सम्मान व्यक्त गरिएको थियो। स्वर किन्नरी तारादेवीका धेरै कालजयी गीतमध्ये नातिकाजीको सङ्गीत रहेको सोचे जस्तो हुन्न जीवनका गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार दिनेश अधिकारी। घटना र विचारको आजको श्रृङ्खलामा हामीले वरिष्ठ गीतकार दिनेश अधिकारीको नजरबाट स्वर किन्नरी तारादेवीलाई केलाउने प्रयास गरेका छौँ।
तारादेवी भन्ने बित्तिकै नेपाली गायनको इतिहासमा तारादेवीलाई छुटायो भने त्यसको कतै पनि स्वरूप आउँदैन। त्यस्तो एउटा कलाकार जसको बिना नेपाली गायनको इतिहास सधैँ अधुरो रहन्छ। त्यो समय सम्झिनुपर्छ तारा दिदीलाई सम्झिँदा, जतिखेर गीत गाउने कुरालाई राम्रो मानिँदैन थियो, खास गरी महिला वर्गले। त्यो समयमा तारा दिदीले गाउन थाल्नुभयो र उहाँकै जीवनकालमा गीत गाउनुलाई सम्मानपूर्वक हेर्ने समाजको दृष्टिकोण बनाउन सकियो। त्यसमा पनि तारा दिदीको उत्तिकै योगदान छ।
सोचे जस्तो हुन्न जीवन यो कालजयी गीत तपाईँले कहिले लेख्नुभयो, कसरी लेख्नुभयो, यो गीतको पृष्ठभूमि वा प्रेरणा के थियो र जीवनको कुन अनुभव वा भावनाबाट यी शब्दहरू जन्मिए अनि स्वर किन्नरी तारादेवीले गाउने तारतम्य कसरी मिल्यो?
सबभन्दा पहिले तारा दिदीले मेरो 2041 साल पुसबाट मेरो पहिलोचोटि गीत गाउन सुरु गर्नुभयो। म सम्झिन्छु त्यो राष्ट्रिय गीत थियो छाँगाको माया के भन्नु माटोको माया धेरै छ। तारा दिदी र मीरा राणाको स्वरमा थियो त्यो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म विभिन्न निर्वाचन क्षेत्रबाट आयोगको प्रणालीमा प्राप्त जानकारी अनुसार 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको जानकारी दिनुभयो। प्रत्यक्ष निर्वाचनतर्फको अन्तिम नामावली आज देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालय मार्फत प्रकाशन गरिएको आयोगले जनाएको छ। यस्तै आजै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा दलका तर्फबाट र स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका सबै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। यसैगरी पत्रकार सम्मेलनमा समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको पनि नामावली प्रकाशन गरी भोलिसम्म दाबी विरोधको समय दिइएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। समानुपातिक प्रणालीका लागि राजनीतिक दलले गत पुस 13 र 14 गते बन्द सूची पेश गरेका थिए। भोलि समानुपातिक तर्फको दाबी विरोध सकिएपछि अन्तिम नामावली प्रकाशन गरिने पत्रकार सम्मेलनमा जानकारी दिइयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मनाङबाट नेकपा एमालेका उम्मेद्वार पोल्देन छोपाङ गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार कुबीर सिंह गुरुङले मनोनयन फिर्ताका लागि निवेदन दिनुभएको छ। उम्मेदवारी फिर्ताको पत्र दर्ता भइसकेको मुख्य निर्वाचन अधिकृत रामप्रसाद पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 बाट आगामी फागुन 21 गतेको निर्वाचनका लागि उम्मेदवारी दिनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज उम्मेदवारी फिर्ता लिनुभएको छ। गोर्खा नगरपालिका 8 स्थित निर्वाचन कार्यालयमा आफ्ना प्रतिनिधि नारायण खत्री मार्फत डाक्टर भट्टराईले उम्मेदवारी फिर्ता लिनुभएको निर्वाचन अधिकृत मोहन प्रसाद बेलबासेले जानकारी दिनुभयो। उहाँले प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट उम्मेदवारी दिनुभएको थियो। नेपाली कंग्रेसले नवनिर्वाचित पार्टी सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गर्दै निर्वाचनमा जाने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति थापालाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने सर्वसम्मत निर्णय गरेको बैठकपछि नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उपसभापति शर्माले अहिलेको कंग्रेसले अघि सारेको उम्मेद्वारको समयको माग र युवा पुस्ताको भावनालाई नेतृत्व दिनुका साथै मुलुकको विशिष्ट परिस्थितिको मागलाई समेत सम्बोधन गर्न सक्ने कंग्रेसको ठहर रहेको बताउनुभयो। कंग्रेसले यसअघि 2056 सालको आम निर्वाचनमा कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएर निर्वाचनमा गएको थियो। यस्तै बैठकले यही माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन आवश्यक समन्वयका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा सबै प्रदेशका सभापतिहरूलाई जिम्मेवारी दिने निर्णय गरेको छ। बैठकले जेनजी आन्दोलनबाट क्षति पुगेको केन्द्रीय कार्यालय भवनको पुनर्निर्माणका लागि पार्टीका पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा भवन पुनर्निर्माण समिति गठन गर्ने लगायतका निर्णयहरू गरेको नेपाली कंग्रेसले जनाएको छ। बैठकपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले समय अभावको कारणले अहिलेको उम्मेद्वार चयनमा केही त्रुटि भए पनि आगामी दिनमा त्यसलाई सच्याइने बताउनुभयो। सभापति थापाले अब बदलिएको कंग्रेसले देश बदल्ने संकल्पका साथ एकताबद्ध भएर निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। पर्सि हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत मतदानका लागि सबै तयारी पूरा भएको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उम्मेद्वारको मनोनयन पत्र दर्ता, दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशन तथा चुनाव चिन्ह वितरण लगायतका कार्य सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। निर्वाचनका लागि मतपत्र समेत सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान माघ 11 गते आइतबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सम्बन्धित प्रदेशमा तोकिएको मतदान केन्द्रमा हुने आयोगले जनाएको छ। माघ 11 गते आइतबार 18 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्न लागि हो। त्यसमा नेपाली कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। 17 जनाका लागि सातै प्रदेश राजधानीमा मतदान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख र उपप्रमुख एवं अध्यक्ष र उपाध्यक्ष मतदाता हुने कानूनी व्यवस्था छ। निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलहरू चुनावी घोषणापत्रको तयारीमा जुट्न थालेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन मध्यावधि निर्वाचन जेनजी विद्रोहको आधारमा हुन लागेकाले चुनावमा राजनैतिक दलहरूले जेनजीका मुद्दालाई प्राथमिकता दिनुपर्नेमा विश्लेषकहरूले जोड दिनुभएको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन र त्यसपछि उत्पन्न परिस्थितिका कारण 2084मा हुनुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन 2 वर्ष अघि नै फागुन 21 गते हुन लागेको छ। त्यसैले परिवर्तित राजनीतिक सन्दर्भमा दलहरूले परम्परागत भन्दा फरक र नवयुवा पुस्ताका मुद्दालाई प्राथमिकतामा राखेर घोषणापत्र तयार गर्नुपर्ने र त्यसै अनुसार काम गर्नुपर्ने राजनीतिक विश्लेषकहरू बताउनुहुन्छ। खास गरी राज्यका काम कारबाहीमा भएका ढिलासुस्ती, भ्रष्टाचार, लामो समयसम्म आर्थिक वृद्धि हुन नसक्नु, रोजगारी सृजना नहुनु, विकास निर्माणका काम पर्याप्त नहुनु लगायतका आक्रोश विस्फोटमा परिणत भएर जेनजी विद्रोह भएको र ती मुद्दालाई समेट्ने गरी राजनीतिक दलहरूले आफ्ना चुनावी एजेन्डा बनाउनु पर्ने बताउनुहुन्छ राजनीतिक विश्लेषक तुला नारायण शाह।
अहिले हुन गइरहेको निर्वाचन जेनजी विद्रोहको माग अनुसार भइराखेकोले जेनजी विद्रोहले बोकेको एजेन्डाहरू अहिलेको निर्वाचनको प्रमुख एजेन्डा बन्नुपर्छ। विभिन्न दलहरू जो भाग लिइराखेका छन् यो निर्वाचनमा, उहाँहरूको घोषणा पत्र मार्फत त्यो कुरा मुखरित हुनुपर्छ। जेनजी विद्रोहको एजेन्डा राज्यले काम गर्ने तौर तरिकामा व्यापक ढिलासुस्ती भयो, व्यापक भ्रष्टाचार देखियो, घुसखोरी देखियो, रोजगार सिर्जना भएन, विकास पर्याप्त भएन, जसले गर्दाखेरि नेपालका युवाहरू देशभित्र बस्ने अवस्था भएन र ऊ कामको खोजीमा विदेश पलायन हुनुपर्ने देखियो। त्यो आक्रोशको विस्फोटको स्वरूप थियो जेनजी विद्रोह। त्यसकारण अबको निर्वाचनमा रोजगार सिर्जना गर्नलाई प्राथमिकता दिनुपर्छ, आर्थिक वृद्धि दरलाई कसरी बढाउने त्यसमा प्राथमिकता दिनुपर्छ, खास गरी भौतिक पूर्वाधारको विकासमा कसरी छलाङ मार्न सकिन्छ त्यसमा ध्यान दिनुपर्छ र राज्य संयन्त्रमा हुने ढिलासुस्ती, भ्रष्टाचारहरूको नियन्त्रण निवारण कसरी हुन सक्छ भन्ने कुरामा राजनीतिक दलहरू स्पष्ट हुनु पर्ला जस्तो मलाई लाग्छ।
मुलुकमा राजनैतिक स्थायित्व बिना रोजगारी सृजना र भ्रष्टाचार नियन्त्रण हुन सक्दैन भन्ने कुरा सिद्ध भइसकेकाले दलहरूले राजनैतिक स्थिरताका लागि अब आउने संसदले पारित गर्नुपर्ने नीति सम्बन्धमा स्पष्ट पारेर निर्वाचनमा जानुपर्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ। यसपटकको निर्वाचनमा प्रमुख राजनैतिक दलहरूले भावी प्रधानमन्त्रीको घोषणा गरेर चुनावमा होमिन लागेकाले पनि दलहरूले आफ्ना नीति तथा कार्यक्रमको प्राथमिकता अहिले नै स्पष्ट पार्नुपर्ने उहाँहरूको धारणा छ। मुलुकमा राजनैतिक स्थायित्व, रोजगारी सृजना, भ्रष्टाचार उन्मूलन लगायतका विषयलाई मुख्य प्राथमिकतामा राखेर राजनैतिक दलहरूले चुनावी एजेन्डा बनाउनु पर्ने र निर्वाचनपछि ती पूरा हुन्छन् कि हुँदैनन् भन्ने सुनिश्चितता समेत गर्नुपर्ने अर्का राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम बताउनुहुन्छ।
के कारणले गर्दा भयो त त्यो 23को नरसंहार र 24को विध्वंस, त्यसको बारेमा उहाँहरूको राय के छ त्यो कुरा उहाँहरूले भन्नुपर्छ। त्यो चाहिँ स्पष्टीकरण हो। प्रधानमन्त्रीको उम्मेद्वारको नाम घोषणा गरेर उहाँहरू जाँदै हुनुहुन्छ, त्यो किन, कसरी, के कारणले गर्दाखेरि त्यस्तो अवस्था आउन गयो भन्ने कुरामा पनि स्पष्ट हुनुपर्छ। रोजगारीका कुरा छन्, भ्रष्टाचारका कुरा छन् र राजनीतिक स्थायित्वका कुरा छन्। जुन प्रणाली अन्तर्गत चुनाव हुन गइरहेको छ, के यसले राजनीतिक स्थायित्व सुनिश्चित गर्छ? चुनाव पछाडि के यो देशमा अपोजिसन हुन्छ कि सबै दल नै सरकारमै जानका लागि हिजोको जस्तो म्युजिकल चेयर चल्छ? त्यसको सुनिश्चितता पनि चाहिन्छ। निर्वाचन पछि के कस्ता सुधारहरू गरेर जानुपर्छ हाम्रो निर्वाचन प्रणालीमा, जसले राजनीतिक स्थायित्वका लागि आउने संसदले के कस्ता नीति पारित गर्छ, के कस्तो संशोधन गरेर अगाडि बढ्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
विगतमा निर्वाचनमा महत्वाकांक्षी कार्यक्रमको घोषणा गर्ने तर व्यवहारमा त्यसको कार्यान्वयन नगर्ने दलहरूले यसपटकको निर्वाचनमा महत्वाकांक्षी कार्यक्रमहरूको सपना देखाउनुको सट्टा नवयुवा पुस्ताले अघि सारेका मुद्दाहरूलाई पहिलो प्राथमिकता बनाउनु पर्ने देखिन्छ। महत्वपूर्ण कुरा त 2084मा हुनुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन 2 वर्ष अघि नै किन 2082 सालमा हुँदैछ भन्ने कुरा राजनीतिक दलहरूले मनन गर्न आवश्यक देखिन्छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले शान्ति सुरक्षा कायम गरी मुलुक र जनताको सर्वोत्तम हितका लागि काम गर्नु सुरक्षा निकायको धर्म रहेको बताउनु भएको छ। 25औं सशस्त्र प्रहरी दिवस 2082 का अवसरमा आज सशस्त्र प्रहरी बल नेपालको केन्द्रीय कार्यालय हलचोकमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले उच्च व्यावसायिक क्षमता र कौशलको माध्यमबाट राष्ट्रहितलाई सर्वोपरि राखेर जनताको स्वतन्त्रता, स्वाभिमान र सम्पत्तिको सुरक्षा गर्दै प्रदान गरेको सेवा प्रशंसनीय रहेको बताउनुभयो। उहाँले आगामी निर्वाचन संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, स्थायित्व, सुशासन र विकाससँग जोडिएको उल्लेख गर्नुभयो।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयमा आगलागी भए पनि नागरिकलाई दिने न्याय नजलेको बताउनु भएको छ। उच्च अदालत पोखरा बागलुङ इजलासको अत्याधुनिक भवनको आज उद्घाटनपछि प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतमा जलेका 20,000 मिसिल मध्ये 14,000 भन्दा बढी मिसिल तयार भइसकेको जानकारी दिनुभयो। नागरिकले न्यायालयप्रति विश्वास बढाउने काम सेवा प्रवाहबाट मात्र देखिने भन्दै प्रधान न्यायाधीश राउतले भवन मात्र सुविधा सम्पन्न नभई सेवा प्रवाहमा सन्तुष्टि दिन आवश्यक रहेकामा जोड दिनुभयो। भूकम्पले क्षति पुर्याएको अदालतको भवन 2079 साल मङ्सिर 15 गते 30 महिनाभित्र सक्ने गरी निर्माण थालिएको थियो। राष्ट्रिय सभाको आजको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले तीनवटा अध्यादेशहरू पेश गर्नुभएको छ। मन्त्री अर्यालले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्नुभयो। बैठकमा विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 र विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले पर्यटन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। बैठकमा सांसदहरूले देशको वर्तमान अवस्था, जेनजी आन्दोलनका क्रममा पुगेको क्षति, त्यसले पारेको प्रभाव, निर्वाचन र सुशासन लगायतका विषयमा ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 13 गते मंगलबार दिउँसो 1:15 बस्नेछ। सरकारले तोकिएका उद्योग व्यवसायको क्षेत्रमा स्वचालित मार्गबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले स्वचालित मार्ग अटोमेटिक रुटबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले भक्तपुर जिल्लामा नेपाल सरकारको नाममा दर्ता रहेको 5 रोपनी जग्गा प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई कार्यालय भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। यस्तै बैठकले काभ्रे पलाञ्चोक जिल्लामा नेपाल सरकारको नाममा दर्ता श्रेष्ठा कायम रहेको 1 रोपनी जग्गा खानेपानी तथा सरसफाई डिभिजन नम्बर 3 सिन्धुपाल्चोकलाई उपयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीको अवसरमा आज बिहान हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा वसन्त श्रवण गर्नुभएको छ। त्यस अवसरमा हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले राष्ट्रपति पौडेललाई अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। त्यस अवसरमा राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। समारोहमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख सहित विशिष्ट महानुभावहरूको उपस्थिति रहेको थियो। सानो ठिमी भक्तपुरमा रहेको बाल सुधार गृहमा गए राति भएको झडपपछि बाल गृहमा हुने गरेका समस्याको दीर्घकालीन समाधानका विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठ लगायत बीच आज छलफल भएको छ। गृह मन्त्रालयमा आज भएको उच्च स्तरीय छलफलमा मन्त्रीद्वयसँगै दुवै मन्त्रालयका सचिव, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, गृह मन्त्रालयका शान्ति तथा सुरक्षा महाशाखा प्रमुख, कारागार व्यवस्थापन विभागका महानिर्देशक, भक्तपुरका प्रमुख जिल्ला अधिकारी, अर्थ मन्त्रालयका प्रतिनिधिको सहभागिता रहेको थियो। छलफलमा भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले भक्तपुरमा रहेको उक्त बाल सुधार गृहमा जम्मा 170 जना राखिएकामा 86 जना 18 वर्ष माथिका रहेका र उनीहरूले खेलकुद सामग्री, खाना, लत्ता कपडा लगायतका विषयमा माग राखी आन्दोलन गरेको र लत्ता कपडा समेत जलाएको लगायतका जानकारी गराउनु भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ 1.5 करोड मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा छपाई भइरहेको मतपत्र अब 50 लाख मात्र बाँकी रहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भए लगत्तै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतपत्र छपाई सुरु गरिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
रौतहटको राजदेवी नगरपालिका 1 पथरा टोलमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। आज गौर पिपरा भित्री सडक खण्डमा गंगा पिपराबाट गौरतर्फ जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। मृत्यु हुनेमा रौतहटका दुर्गा भगवती गाउँपालिका 2 पिपरा बजारका 30 वर्षीय अशोक महतो र रौतहटकै राजदेवी नगरपालिका 2 हजमिनियाका 29 वर्षीय अरविन्द महतो रहेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज तथा आसपासका सिमसार क्षेत्रमा यस वर्ष जलपंक्षीको संख्या बढेको छ। हालै गरिएको जलपंक्षी गणनामा 82 प्रजातिका 25,660 जलपंक्षी भेटिएका छन्, जुन गत वर्षको तुलनामा 3,500 बढिरहेको छ। बाँकेमा चालु आर्थिक वर्षको 6 महिनामा थप 86 जनामा कुष्ठरोग पहिचान भएको छ। साउनदेखि पुस महिनासम्म 57 जना पुरुष र 29 जना महिला गरी 86 जनामा कुष्ठरोग पहिचान भएको हो। गत वर्ष 174 जना नयाँ कुष्ठरोगका संक्रमित भेटिएकोमा बाँकेमा मात्र 93 जना रहेका थिए। जिल्लामा कुष्ठरोगको सबैभन्दा बढी प्रभाव नरैनापुरमा रहेको छ। बाँकेमा 16औं पटक हात्तीपाइली विरुद्धको औषधि सेवन अभियान सुरु भएको छ। आजदेखि आगामी 10 दिनसम्म डुडुवा गाउँपालिकामा अभियान सञ्चालन भएको हो। सांगीतिक क्षेत्रका 3 स्रष्टालाई तारादेवी श्रेष्ठ सम्मान प्रदान गरिएको छ। नेपाली संगीतकी स्वर किन्नरी तारादेवी श्रेष्ठको 20औं पुण्य स्मृतिमा आयोजित सम्झनामा तारादेवी श्रेष्ठ सम्मान तथा सांगीतिक कार्यक्रम 2082 को अवसरमा आज गीतकार माधव प्रसाद खनाल भावुक, संगीतकार शिवशंकर मानन्धर र गायनमा संगीता राणा प्रधानलाई सम्मान गरिएको हो। सम्मानित हुनेलाई ताम्रपत्र दोसल्लासहित जनही 25,000 नगद प्रदान गरिएको छ। तारादेवी स्मृति प्रतिष्ठानको आयोजना तथा काठमाडौँ महानगरपालिकाको सह आयोजनामा सम्पन्न कार्यक्रममा तारादेवीले गाउनुभएका एक दर्जन बढी गीतहरू विभिन्न गायक गायिकाले प्रस्तुत गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले विश्व स्वास्थ्य संगठन WHOबाट औपचारिक रूपमा बाहिरिने प्रक्रिया पूरा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक वर्ष अघि घोषणा गरेको निर्णय अब कार्यान्वयनमा आएको हो, जसले अमेरिकाको 78 वर्ष पुरानो WHO सदस्यता अन्त्य गरेको छ। संघीय अधिकारीहरूका अनुसार फिर्ती प्रक्रिया पूरा भए पनि अमेरिका र WHOका सबै विषय पूर्ण रूपमा टुङ्गिएका छैनन्। WHOका अनुसार अमेरिकाले अझै सन् 2024 र 25 का सदस्य शुल्क नतिरेकाले 13 करोड डलरभन्दा बढी रकम बक्यौता रहेको छ। यद्यपि ट्रम्प प्रशासनका अधिकारीहरूले सदस्यता फिर्ता लिँदै गर्दा उक्त रकम तिर्नुपर्ने कुनै कानुनी बाध्यता नरहेको दावी गर्नुभएको छ। अर्कोतर्फ विज्ञहरूले अमेरिकाले WHO मार्फत प्राप्त गर्दै आएको विश्वव्यापी रोग निगरानी सम्बन्धी महत्वपूर्ण तथ्याङ्कमा पहुँच गुम्ने खतरा औल्याएका छन्। राष्ट्रपति ट्रम्पले कोभिड-19 महामारीको व्यवस्थापनमा WHO असफल भएको, आवश्यक सुधार लागू गर्न नसकेको तथा सदस्य राष्ट्रहरूको राजनैतिक प्रभावबाट स्वतन्त्र रहन नसकेको आरोप लगाउँदै संगठनबाट बाहिरिने कार्यकारी आदेश जारी गर्नुभएको थियो। न्युजिल्यान्डको उत्तरी टापुमा भारी वर्षापछि पहिरो जाँदा कम्तीमा 6 जना हराइरहेका छन्। हराउनेमा 2 किशोर रहेका बताइएको छ। अधिकारीहरूले मौसम सुधार नरहेकाले उद्धारका लागि अझै केही दिन लाग्न सक्ने चेतावनी दिएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मुलुकको बढ्दो वैदेशिक व्यापार घाटा कम गरी अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको 24औं साधारण सभामा मन्त्री भण्डारीले विदेश निर्यात हुने नेपाली उत्पादनलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। स्वदेशी उत्पादनको वृद्धि, बजार व्यवस्थापन र उद्योग व्यवसायको प्रवर्धनमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न सधैँ तयार रहेको उल्लेख गर्नुहुँदै मन्त्री भण्डारीले ठूलो परिमाणमा रोजगारी सृजना गर्ने उद्योगलाई सहुलियत दिने गरी नीतिगत सुधार गर्न सरकार तयार रहेको बताउनुभयो। मन्त्री भण्डारीले विश्व बजारमा नेपाली सामग्रीलाई चिनाउने गरी गुणस्तरीय वस्तु उत्पादन गर्न उद्योगी व्यवसायीलाई आग्रह समेत गर्नुभयो। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको 24औं साधारण सभाले सुरज बन्जाडेको नेतृत्वमा नयाँ कार्य समिति गठन गरेको छ।
हाल नेपाली जुत्ता चप्पल उद्योगले मुलुकको समग्र मागको करिब 80% जुत्ता तथा चप्पल उत्पादन गर्दै आएको एसोसिएसनले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 9 अर्ब 34 करोड रुपियाँ भन्दा बढी राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको 38.08% राजस्व संकलन भएको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले जानकारी दिनुभयो। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा करिब 24 अर्ब 54 करोड 57 लाख रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। नेपालगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा करिब 37 अर्ब 62 करोड रुपियाँको मालवस्तु निर्यात हुँदा करिब 1 अर्ब 35 करोड रुपियाँका विभिन्न मालवस्तु नेपालबाट निर्यात भएको भन्सार कार्यालयले जनाएको छ।
उहाँ हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार।
फरवार्ड फोडे फोफानाको गोल निर्णायक भन्दा सातो बाटो युवा क्लबले एन्फा राष्ट्रिय लिगमा पहिलो जित दर्ता गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सातो बाटोले मनाङ मर्स्याङ्दीको चुनौती 1-0 गोलले पन्छ्यायो। फोफानले खेलको 61औं मिनटमा गोल गरेका थिए। तेस्रो खेलमा आएर सातो बाटोको जित सम्भव भएको हो। पहिलो खेलमा सङ्कटा एएफसीसँग गोलरहित बराबरीमा रोकिएको सातो बाटोले त्यसपछि न्युरोड एनआरटीसँग 3-1 को नमिठो हार बेहोरेको थियो। मनाङको यो लगातार तेस्रो पराजय हो। मनाङले पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग 5-0 गोलको फराकिलो हार बेहोरेको थियो। अघिल्लो खेलमा मनाङले मछिन्द्र क्लबलाई 2-1ले नतिजा सुम्पिएको थियो। पहिलो खेलमा श्री भगवती क्लबले नव जनजागृति क्लबलाई 5-1 गोलले हरायो। श्री भगवतीका लागि कप्तान शिशिर लेखीले 2 तथा मार्टिस कोइट, सिलोइल अजाई, सुभाष बम र सीमान्त थापा मगरले समान 1-1 गोल गरे। 5 गोलले पछाडि परेको अवस्थामा विक्रम थोकरले जनजागृतिका लागि सान्त्वना गोल फर्काएका थिए। विभागीय टोली एपीएफले टाइगर कप भलिबलको पहिलो खेलमा पुरुषतर्फ रोमाञ्चक जित हात पारेको छ।
उहाँ हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानहरू, लुम्बिनी प्रदेशका केही स्थानहरू तथा गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको 22.9 न्यूनतम 9.3 डिग्री सेल्सियस, काठमाडौँको अधिकतम 18.2 न्यूनतम 5.2 डिग्री सेल्सियस, पोखराको अधिकतम 21.9 न्यूनतम 8, वीरेन्द्रनगरको अधिकतम 23.7 न्यूनतम 5.4 र दिपायलको अधिकतम 23.6 न्यूनतम 4.6 डिग्री सेल्सियस।
अगाडि बढिसक्नुपर्ने हो, तर मधेस अगाडि नबढेर अवनतितिर लागेको हुनाले सबैको चिन्ताको विषय बनेको छ।
तर त्यही मधेस त्यही अवस्थामा राख्नलाई त्यहाँका त्यहीलाई केन्द्रमा राखेर राजनीति गरेका शीर्ष नेता या मधेसका नेताहरू पनि त जिम्मेवार हुनुहुन्छ होला नि।
पक्कै पनि नेपाल सरकारको ऐतिहासिक रूपमा हेर्ने हो भने मधेसबाट आएका एकजना प्रधानमन्त्री मात्रै, मधेसी मूलका मात्रै नभनौँ, मधेसबाट त जम्मै मधेसबाटै आएका हुन्।
राष्ट्रपति, पहिलो राष्ट्रपति नै रामवरण यादव बन्नु भएको छ नि।
रामवरण यादवको मुख्य भूमिका राजनीतिक विकास र पार्लियामेन्ट्रीमा नभए पनि मन्त्रीहरू त पक्कै भएको थिए, रामवरण यादवै मन्त्री भएको थिए। हरेकचोटि मधेसका, मधेस भन्नाले मधेस प्रदेश मात्रै नभनौँ, मधेस मेचीदेखि महाकालीसम्मका मधेसका थुप्रै मेजोरिटी मन्त्रालयहरू सम्हाल्ने यी नेता थिए, यही रिसोर्सेसहरू थियो, तर कसैको ध्यान गएन। र मधेसमा जति नेताहरू भए उनीहरू भोटका निम्ति मधेसमा गए र अरू बेलामा आफ्नो वासस्थान सदरमुकाम बनाए, उनीहरू पलायन भए र फेरि हरेक चुनावमा मधेस झर्ने र वासस्थानलाई राजधानी बनाएको हुनाले यो एक किसिमको टेम्पोररी माइग्रेसन, पार्सियल माइग्रेसन, चुनावको लागि मधेस झर्ने र मधेसमा चुनाव सिद्धिने लगत्तै उसको वासस्थान काठमाडौँ भएको हुनाले नै यो हामीले देखिरहेका छौँ।
हो, त्यसमा मतदाता कति जिम्मेवार देख्नुहुन्छ? किनभने तिनै मतदाता त हुन् नि, आखिर त्यही नेतालाई पठाउने त होइन र?
अब आखिर घुमिफिरी सार्वभौम सत्ता जनतामा भइसकेपछि जनता आफै जिम्मेदार भए, तर जनतालाई मात्रै देशको अवस्थामा, त्यसमा पनि मधेसमा अशिक्षा त्यतिकै छ, गरिबी त्यतिकै छ र उनीहरूले गरेको निर्णयलाई हामी सम्पूर्ण दोष दिएर हामी पन्छिन सक्दैनौँ, नेताहरू पनि पन्छिन सक्दैनन्। उनीहरूलाई सही बाटोमा विकासमा डोर्याउन सक्नु पर्थ्यो र अहिले नेताहरू जसरी होइन जनताले नै पठाएको, उनीहरूले नै पठाएको कारणले हामी यस्तो भयो भन्ने कुरा भयो भने जनताहरू जब उल्टिन्छन्, जनताहरूले यी विचारधाराहरू बुझ्छन् अनि राजनीतिको परिवर्तन सुरु हुन्छ र फड्को मार्छ। अहिलेको अवस्थामा हामी त्यही देखिरहेछौँ। जनता नै ओर्लिएर आएको छ, जनतालाई नै नेताहरूलाई अस्वीकार गरेको अवस्थाहरू देखिएको छ।
यो 23-24 को आन्दोलनपछि जनता या त्यो उमेर समूहका वा या आम मानिसमा त्यो किसिमको चेतनाको स्तर अझ माथि बढ्दै गएको देखिन्छ। आगामी चुनावमा त्यसले कतिको प्रभाव पार्न सक्ला, तपाईँको विश्लेषण?
हामीले र नेताहरूको सबभन्दा ठुलो कमजोरी अहिलेको वर्तमान अवस्थामा के देखिएको छ भन्दा या थियो भन्दाखेरि नेता नेपालका गरिब जनताहरूलाई सधैँ झुक्क्याउन सकिन्छन्, यिनीहरू गरिब छन्, अशिक्षित छन्, सधैँ झुक्याइराख्ने, झुक्याएर राजनीति गर्ने भन्ने सोचमा थिए। अब हरेक ठाउँमा जनताहरू या त युवा पक्षहरू, विशेष गरी जेनजी युवाहरू ग्लोबल न्युज पोर्टलमा या ग्लोबल इकोनोमिक्समा जोडिसकेका छन्। शिक्षाको, जनचेतनाको, सोसल मिडियाको प्रभावले गर्दाखेरि हरेक जनता अहिले जागरुक छन्, हरेक जनता अहिले एक किसिमले पत्रकार छन्, हरेक मिडिया, हरेक जनता एक किसिमले फोटोग्राफर छन्, सबैसँग कम्पेयर गर्न सक्छन्, संसारसँग जोडिएको छ र यो कमजोरी नै नेताहरूको लागि ठुलो कमजोरी देखिएको छ र यही मेसेजलाई हाम्रा युवा पुस्ताहरूले अगाडि बोकेर गइरहेका छन् र उनीहरूले नै अब होइन, पुरानो ढर्राले अब यो देश चल्दैन, नयाँ तरिकामा लानुपर्छ भन्ने ठुलो उद्घोष र विचारधाराका साथ अघि बढिरहेछन् र यसले केही न केही ठुलै परिवर्तनको अपेक्षा हामी गर्दछौँ।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद ज्ञानेश्वर महतो, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै। कार्यक्रमको अन्त्यमा अन्तर्राष्ट्रिय प्रसङ्ग।
नेटो प्रमुख मार्क रुटेसँगको वार्तापछि ट्रम्पले सामाजिक सञ्जालमा एक भविष्यको सम्झौताको ढाँचा तयार भएको दावी गर्नुभएको छ। यद्यपि यसको विस्तृत विवरण सार्वजनिक गरिएको छैन, तर यसमा मुख्यतया दुई कुरा समेटिएको बुझिएको छ। पहिलो, आर्कटिक सुरक्षा, रुस र चीनको बढ्दो प्रभाव रोक्न आर्कटिक क्षेत्रमा संयुक्त सैन्य रणनीति। दोस्रो, मिसाइल डिफेन्स, ट्रम्पको प्रस्तावित गोल्डन डोम मिसाइल सिल्डको एउटा हिस्सा ग्रिनल्यान्डमा राख्ने योजना। यसअघि ट्रम्पले ग्रिनल्यान्ड अधिग्रहण गर्ने विरोधको 8 युरोपेली देशहरूबाट आयात हुने सामानमा 10 देखि 25% सम्म अतिरिक्त भन्सार शुल्क लगाउने चेतावनी दिनुभएको थियो। तर डाभोसको वार्तापछि उहाँले तत्कालका लागि यो योजना त्यागेको बताउनु भएको छ। हामीले एउटा ढाँचा तयार गरेका छौँ, यदि यो सफल भयो भने अमेरिका र सबै नेटो राष्ट्रका लागि यो एउटा ठूलो उपलब्धि हुनेछ। यस घटनाक्रमलाई विश्लेषकहरूले ट्रम्पको चिरपरिचित आर्ट अफ the deal शैलीका रूपमा हेरेका छन्। डेनमार्क र ग्रिनल्यान्डका स्थानीय नेताहरूले बारम्बार ग्रिनल्यान्ड बिक्रीमा छैन भन्दै आएका छन्। ट्रम्पले स्वामित्वको सट्टा अब सहकार्य वा सैन्य आधार इलाकामा विशेष अधिकार खोजिरहेको हुन सक्ने अनुमान गरिएको छ। केही रिपोर्टहरूका अनुसार अमेरिका।